नमस्ते, आज हामी भ्रमणको क्रममा जे होस् आज हामी सुपा देउराली सहित हामी आज जो प्युठानको स्वर्गद्वारीमा आएर यहाँ सबै आमा समूहको दिदीहरू आमाहरू आएर हामी यहाँ एकसाथमा थोरै कुराकानी गर्नेछौँ। हाम्रो जो यात्रा कस्तो भयो सबै समक्षमा एकछिन कुराकानी गर्नेछु। सबैलाई नमस्कार छ है। अनि हाम्रो यात्रा कस्तो भयो? रमाइलो भयो है। हामी कति दिनको यात्रामा थियौँ यहाँ? 2 दिनको यात्रा थियो, तर हामी 3 दिनसम्म बस्यौँ होइन।
रमाइलो भएका।
जे होस् तपाईँहरूलाई सुपा देउराली कस्तो लाग्यो? जे होस् शक्तिशाली देवी त्यहाँ हुनुहुँरहेछ। म थोरै अब जो यो आमा समूहको अध्यक्षको हुनुहुन्छ म उहाँसँग कुराकानी गर्छु है। ल ल ल म
पुरानी अध्यक्ष ल
ल ल समूहको अध्यक्ष हुनुहुन्छ तपाईँ कति वर्षसम्म यहाँ अध्यक्षमा रहनु भएको छ आमा समूहको?
हजुर, अहिले 3 वर्ष जति भयो।
तिन वर्ष जति भयो है। यो जो आमा अध्यक्ष बन्दै गर्दा होइन कस्तो अनुभव लिनुभयो तपाईँले?
ठिकै भयो आजसम्म त, अहिलेसम्म।
आजसम्म ठिकै भएको छ होइन। जे होस् तपाईँको यो यात्राहरू एकदमै तपाईँ आमा समूह बिचै सबै मिलेर एकदम जानुहुन्छ होइन।
हजुर,
ल केही भन्नु छ तपाईँले यो यसको विषयमा?
सबै कुरामा खुसी छौँ। अहिलेसम्म हाम्रो समूह चलिआउँछ। अहिलेसम्म यहाँ स्वर्गद्वारी यहाँ गरेर।
जे होस् समूह राम्रै भएको छ होइन।
हजुर,
ल म ल हजुरलाई धेरै धेरै धन्यवाद। अब हामी एकजना दाइसँग कुरा गर्छौँ होइन। नमस्ते दाइ, कस्तो लाग्यो तपाईँलाई?
नमस्कार सबैलाई, हामीलाई रमाइलो लाग्यो।
हजुर,
जे होस् हाम्रो यो गर्रा नाच भन्ने सारिङ्गे नाच हाम्रो लगभग अहिले 6-7 वर्ष भयो। हामीसँग लगभग रकम पनि धेरै जम्मा भएको थियो। अहिले
जस्तै म तपाईँलाई एउटा कुरो सोध्छु, तपाईँको जो यात्रामा हुनुहुन्छ होइन, यात्रासहित कति अहिलेको जो बस कति रिजर्भमा आउनु भएको यतातिर?
हाम्रो अहिले 30 जनाको रिजर्भ छ। अहिले
30 जनाको रिजर्भ है। जो सुपा देउराली सहित जो स्वर्गद्वारी सहित 3 दिनको यात्रामा हुनुहुन्छ कति हजार तिर्नुभयो दाइ?
हामीले गाडीलाई 50,000 तिर्यौँ अनि खाना बस्न आफ्नै चाहिँ खर्च गरेका छौँ र हामीसँग अहिले पनि लगभग 30-40 हजार अझै स्टक छ।
कसलाई भनिन्छ कसलाई
त्यो हामीले फेरि अब एउटा नाच सिकाउने, फेरि अर्को नयाँ पिँढीलाई चाहिँ उत्थान गरेर फेरि यो समूहलाई सक्रिय बनाउने हाम्रो चाहिँ योजना छ।
एकदमै तपाईँको अझै सफलताको शुभकामना। अनि म एकजना बुवासँग कुरा गर्न चाहन्छु जो नाचको होइन। बुवा नमस्कार,
नमस्कार।
कस्तो तपाईँको जे होस् नाच साथ ल्याउनु भएको थियो भन्नु सुनिरहेको थियो, जे होस् नाच साथ त गर्न पाउनु भएन यतातिर है?
अब त्यो हाम्रो भिडभाड धेरै देखियो त्यहाँ। लगभग सुपा देउराली भनेको महाशक्ति भएका देउता अहिले चाहिँ 2080-82 को उपलक्ष्यमा जाम्तो कस्तो हुँदो रहेछ भन्दा भन्दा त यति रमाइलो रहेछ कि कुरै गरी साध्य भएन। त्यसले गर्दा समस्या केही भएन। अब फेरि कहाँ बोक्ने कहाँ के गर्ने, यहाँ सुपा देउराली कति 500 खुट्किलाको हाम्रो खुट्किला भन्छ त्यो अथवा भरे स्वर्गद्वारी त्यहाँ उग्लिँदाखेरि उग्लिँदै अब कोही बुढा बाटुला हामी यही हो, कोही जाइन केटाकेटी बच्चासित छन् बिचरा।
हजुर
त्यसले गर्दा समस्या भयो हुनाले त्यो डेग र ऊ मधुर नाच भन्छ अहिले।
हजुर, जे होस् अब नाच चाहिँ सुरु गर्न सकेनौँ पक्कै पनि हामी होइन। फेरि अब अर्कीचोटिको जोस यात्रामा भयौँ भने हामी नाचसहित होइन सबैले उ गर्छौँ होइन। लास्टमा तपाईँहरूलाई केही गुनासो केही भन्नु छ यसको बारेमा?
एकदमै खुसीको कुरा, एकदम राम्रो।
छैन होइन। जे होस् तपाईँहरू खुसी हुनुहुन्छ।
सिकाउने गुरुलाई बोलायो एकचोटि, गुरुसित कुरा
अब फेरि हाम्रो।
अनि एउटा कुरो जे होस् अहिले यो जो बिना राउत हुनुहुन्छ, उहाँ बिना राउतले केही कुरा भन्छु भन्दै हुनुहुन्थ्यो, केही भन्न चाहनुहुन्छ तपाईँ?
नाच सिकाउने गुरु।
हजुर सबैजना नमस्कार। मेरो एसके रोदी घरबाट गीत आएको छ भर्खरै नयाँ गीत, सबैजनाले हेरिदिनु होला, माया गरिदिनु होला। जस्तो भए पनि पहिलो पटक भिडियो बनाएको, कुनै नराम्रो हुनसक्छ, कुनै राम्रो हुनसक्छ, सबैले सल्लाह सुझाव दिएर हेरिदिनु होला सबैजनाले भन्छु। हस्त नमस्कार, यति नै।
ल जे होस् अब मेरो जो यो भिडियोहरू सलेरी टिभी युट्युब च्यानल मार्फत र मेरो घनश्याम केसी पेज आउँछ होइन, तपाईँहरू सबैले जोडिनु होला, फलो गर्नु होला होइन। म हरेक भिडियोहरू अहिले चाहिँ निर्माण गर्दै हालिरहेको छु। जे होस् गाउँमा घटेको घटना लगायत सम्पूर्ण भिडियोहरू म फेसबुक पेज अनि युट्युबमा हाल्ने गर्छु होइन। तपाईँहरू सबैले हेर्नु होला। यो भिडियो युट्युबमा आउँछ भोलि, म भोलि बिहान हाल्छु, तपाईँ सबैले सब्सक्राइब गर्नु होला जो युट्युबमा गएर है। ल यति भन्दै मेरो छोटो भिडियोलाई यही अन्त्य गर्न चाहन्छु। हवस् त नमस्ते।